फायर खेल्छौँ। त्यो ऱ्यापिड फायर हामी दुवैजनालाई एउटै क्वेसन राख्छौँ, तर पालो पालो राख्छौँ है त। त्यो ऱ्यापिड फायर भने चाहिँ हामी कुनै संस्थाको नाम वा कुनै केही शब्दहरू हामी राख्छौँ, त्यो शब्दलाई छोटोमा एक शब्दमा एक लाइनमा व्याख्या गर्ने अथवा व्याख्या गर्नुपर्ने, अथवा हामी चाहिँ दुईजना मान्छेको नाम लिन्छौँ, एकजनालाई चुज गर्नुपर्ने हुन्छ है त।
व्याख्या गर्ने भने हुन्छ।
है त। अब
ऱ्यापिड फायर उसले खतरा खेल्छ नि,
कसले
त्यही भएर
छिट्टो छिटो एन्सर दिन्छ केटीले।
दिन्छ? म बोल्दिनँ टाइपले हो कि केटो राई।
ल म कुमारजीबाट जान्छु है त। भोइस अफ नेपाल कसरी लिनुहुन्छ भोइस अफ नेपाललाई
एउटा ठुलो प्लेटफर्म
तपाईँ? भोइस अफ नेपाल त्यही हो।
मेरो पनि त्यही हो,
सङ्गीत
सङ्गीत त एउटा हाम्रो बाँच्ने एउटा आधार पनि हो अब त होइन।
बाँच्ने आधार
सङ्गीत हो बाँच्ने, अब हामीले बचाएकै अहिले हामी सङ्गीत गीत सङ्गीतले नै हो। त्यसैले हाम्रो बाँच्ने आधार पनि हो एउटा, अब हाम्रो एउटा जीवन पनि हो। अब सङ्गीत हाम्रो लागि अब जीवन पनि हो। हामी यसमै अब स्ट्रगल गरिरहेको छौँ। यही गीत सङ्गीत छोडेर कतै हिँड्ने कुरा होइन, एउटा जीवन हो हाम्रो, सारथी साथी हो।
सङ्गीत मुटुको भाषा भनौँ न, मजाले भन्ने मुटुको भाषा हो।
तपाईँ कलाकार।
कलाकार, अब कलाकार त के भन्नु र, अब यसो देखाउने दाँत, देखाउने दाँत।
ल अनि होइन, कलाकार चाहिँ कस्तो लाग्छ क्या तपाईँलाई चाहिँ? कलाकार हुनुमा ठिक भयो कि के हो?
कलाकार हुनुमा कसरी बन्ने कस्तो बन्ने भन्ने फरक कुरा हो। मैले देखाउने दाँत भने नि, यसमा धेरै कुरा छ, बुझ्नु अब मिलाएर देखाउने दाँत
ल ठिक छ। के अरे कुमारजी, प्रेम लभ के हो?
प्रेम त अब सबैले चाहिने कुरा हो होइन। एउटा मान्छेको एउटा सहारा पनि हो, तर त्यो सहारा चाहिँ इमान्दारको हुनु पर्यो। मान्छेलाई चाहिँ त्यो अर्कै हुन्छ नि, त्यो अर्कै लेभलमा पुर्याइदिन्छ होइन। इमान्दारको लभ चाहिँ हुनु पऱ्यो, एकदम जीवनै हो त्यो। किनभने जसलाई पनि प्रेम चाहिन्छ नि त। त्यो भनेको चाहिँ त्यो फेरि गर्लफ्रेन्डवाला मात्रै नभएर हरेक ठाउँको प्रेम, साथीभाइको प्रेम, जस्तो प्रेम पनि इमान्दार हुनु पऱ्यो, आँखा चिम्लेर विश्वास गर्ने हुनु पऱ्यो।
त्यो हो।
त्यसो भयो भने चाहिँ त्यो चिजले हामीलाई एकदमै धेरै मोटिभेट पनि गर्छ, के राम्रो काम गरौँ, जोससँग बढाउँ, सबै कुरा आउँछ।
केटो प्रेममा परेको रहेछ, ठ्याक्कै हो, ठिक हो, ठिक ठिक ठिक।
तपाईँको प्रेममा केही छ?
प्रेम त्यही हो, कुमारले जे भने त्यही हो। प्रेम सबथोक हो होइन, हरथोक हो होइन, हरथोकमा प्रेम हुन्छ। हामीले यसलाई यो फोनलाई यसलाई कति माया गर्छौँ, यो पनि त प्रेमै हो नि होइन।
जे कुरामा पनि प्रेम भएन भने
हरथोकमा प्रेम।
तपाईँबाट ल पैसा।
पैसा नभई नहुने एउटा चिज,
तपाईँ पैसा के हो?
त्यो पैसा भनेको चाहिँ एउटा आधारभूत कुरा हो।
आधारभूत कुरा भनौँ न होइन।
पैसा भएन भने अब हामीले जे कामलाई अघि बढाउनु पनि अब गाह्रो हुन्छ होइन। तर पैसै मात्रै ठुलो कुरा मान्नु पनि भएन, तर पैसा चाहिन्छ।
अब तपाईँलाई है त नगेन, प्रमोद खरेल कि राजेश पाइल राई?
यो चाहिँ म दुवैजना चुज गर्छु होइन, दुईजनाले मलाई सपोर्ट गर्नुभएको छ एकदमै धेरै। म यो भन्ने नै छैन, दुवैजना भन्नुहोस्, म छान्नै सक्दिनँ यो चाहिँ।
छान्नु पऱ्यो भने हो र? ल ठिक छ। अनि कुमार,
उदय सोताङ कि कुमार
उदय सोताङ कि मिलन नेवार?
होइन, मेरो कोचको हिसाबले त उदय सोताङ सिधा हो।
उदय सोताङ।
किनभने उहाँले के भन्छ, उहाँले मलाई चाहिँ भोइसको यात्रामा हामीसँगै एउटा उहाँको टिममा बसेर आएँ होइन, फाइनलसम्म पुगेँ। अनि अभियसली उदय सोताङ।
हस्, अब नोगेनबाट जाउँ है त।
हजुर,
अब हामी अलि दिग्गज व्यक्तिहरूको नाम लिन्छौँ, कलाकारहरू है। राजेश हमाल कि दयाहाङ राई?
दयाहाङ राई मलाई चाहिँ फ्यानको हिसाबले
तपाईँलाई पनि त्यही, राजेश हमाल कि दयाहाङ राई?
अब पुरानो पुस्तामा राजेश भाइ, अहिलेको पुस्तामा दयाहाङ राई।
छान्नै पऱ्यो, एउटा मात्रै छान्नु पऱ्यो भने चाहिँ
अहिले एउटा मात्रै छान्नु पऱ्यो भने त अहिले रिसेन्टली राम्रो अब काम गरिराख्नु भएको, सबैको मनमुटुमा बस्नु भएको हाम्रो दाइ दयाहाङ राई।
दयाहाङ राई। ठिक छ। अब हिरोइनहरूतिर जाउँ है त। तपाईँलाई मिरुना मगर कि उपासना ठकुरी?
मेरो नाम मगर,
मिरुना मगर। तपाईँलाई त्यही क्वेसन छ, मिरुना मगर।
मेरो नाम हो
अब त्यसपछि कुमारतिर जाउँ है त। धीरज मगर कि पल शाह?
पल्सर।
पल शाह। तपाईँलाई त्यही प्रश्न।
मलाई पनि पल दाइ मनपर्छ।
अब नगेन, मेलिना राई कि प्रवेश अधिकारी?
मलाई मेलिना,
यही प्रश्न तपाईँलाई।
दुवैजना एकदम राम्रो सिङ्गर, तर म अलिक मेरो गीत सङ्गीतको सहकार्यको हिसाबले धेरैवटा काम चाहिँ मिलन के अरे हाम्रो मेलिन दिदीसँग गरेको छु, त्यसले गर्दा मेलिना
मेलिना राई। नगेन, समीक्षा अधिकारी कि एलिना चौहान?
मलाई समीक्षा अधिकारी।
समीक्षा, हजुर। तपाईँलाई त्यो प्रश्न।
समीक्षा।
समीक्षा। अब हामी फुटबल हेर्नुहुन्छ नि होइन?
फुटबल ठिकै मात्रै हेर्छु म चाहिँ, खासै हेर्दिनँ।
ल कुमार भएर जाउँछु त्यसो भए। प्रीति राई कि साम्बा सावित्री?
प्रीति राई, किनभने प्रीति राई चाहिँ मेरो बहिनी पनि हो, मेरो आफ्नै जिल्लाको पनि हो, त्यसले गर्दा अहिले एकदमै राम्रो। साम्बा पनि बबाल हो नि त, यी दुईजनै खतरा, नेपालको लागि दुईजना बिना एकदम अपुरो नै हो। तर पनि अब प्रीति चाहिँ मेरो आफ्नै जिल्लावासी सोलुखुम्बुको बहिनी हो, अहिले एकदमै राम्रो गरिराखेको छ। म एकदम म मात्रै होइन, सबै हामी सारा नेपालीले प्राउड फिल गर्छौँ प्रीति राई।
तपाईँलाई प्रीति राई कि साम्बा?
म त खै खेल हेरेको छुइनँ खासै होइन।
ए हेर्नु भएको छैन?
औ हेर्नुपर्छ है यस्तो, साम्बा पनि फेरि साम्बा पनि चिन्दैन भन्नु फेरि एकछिन।
होइन हेर्नु छैन हेरेको। होइन होइन, म साम्बा चिन्छु, साम्बा पनि प्रीति पनि दुईजना चिन्छु।
सावित्री भण्डारी उहाँको नाम।
चिन्छु।
सावित्री भण्डारी साम्बा।
के अरे दुईजनाको जस्तो मैले फुटबल चाहिँ खासै मलाई मन पर्दैन भन्दा पनि हेर्दिनँ क्या खासै म।
ए
हिजो अस्ति, हिजो कि अस्ति दिन पनि नेपालको हुँदै थियो होइन, त्यो पनि हेर्नु जाउँ भनेको थियो। अब म यस्तो हो नि त, हेर्नु पनि जान्नुपर्छ नि त होइन। म पहिले फुटसल सुटसल के खेल्दै खेल्दिनँ त होइन, हेर्नै जान्दिनँ।
ए
अब क्रिकेट अहिले क्रिकेट हेऱ्यो भने क्रिकेट मान्छेले त सुनेर हेर्दो रहेछ होइन, सुनेर थाहा पाउँछ क्रिकेट।
क्रिकेट त सुनेर पनि थाहा हुन्छ।
अब म पनि त्यो फुटबल पहिल्यैदेखि थाहा नै छैन त्यो खासै, तर म उहाँ दुईजना चिन्छु।
छान्नु पऱ्यो भने दुईजनामा?
होइन यसो यो चाहिँ अब किन भन्दाखेरि हेरेको छैन नि त, नहेरी चाहिँ चुज गर्नु हुँदैन कि, त्यस्तो हो।
प्रीति राईलाई ठिक। ए ल ठिक छ, यो दुवैजना भन्नुभयो त्यसो भए।
दुईजना।
ल त्यसो भए हाम्रै कुमार जितेर जाउँ। अर्को पनि हाम्रो दुईवटा गोलकिपर लेडिजहरू नै महिलाको होइन, एकदम अग्रज खेलाडी हो। एउटा चाहिँ लिडर, टिम लिडरै हो, अञ्जना राणा मगर कि अन्जिला तुम्बापु?
तुम्बापु अब अहिले हाम्रो नेपालको महिला टिमको अब क्याप्टेनको हिसाबले उसले नै लिड गरिरहेको छ होइन, उहाँले लिड गरिराख्नु भएको छ अन्जिला तुम्बापुज्यूले होइन।
सुब्बा।
यत्तिकै पनि उहाँ क्याप्टेन हुनुभएको छैन, उहाँको राम्रो सङ्घर्ष स्ट्रगलले गर्दाखेरि आज क्याप्टेन हुनुभएको छ। हाम्रो लिडिङ गर्ने अब अहिलेको उहाँहरूको टिम क्याप्टेन एन्जिला
अनि उहाँको त अहिले के अरे जीवनीमा मुभी पनि निस्किँदैछ, यो रिलिज हुँदैछ कि हाम्रो एन्जेला मिलन चाम्स उहाँले बनाउनु भएको, सायद हङकङकै कहाँ प्रिमियर गर्नुभयो जस्तो कि युकेमा उहाँले गर्नुभएको छ, सायद राम्रो छ होला उहाँको चाहिँ।
आउँदैछ, एन्जिला मुभी पनि आउँदैछ। हामी वेटिङमा छौँ। मिलन संस्थाले बनाउनु भएको टिम हो, सायद हङकङ अब छिटै आउँदैछ होला।
फिल्म नै आउँदैछ, हामी हेर्छौँ।
उहाँको आउँदैछ नि नेपाली हजुर
अनि तपाईँलाई अन्जिला के अरे अञ्जना राणा मगर चिन्नुहुन्छ?
चिन्छु
अञ्जना राणा मगर कि एन्जिला? तपाईँलाई यही प्रश्न, अन्तिम प्रश्न हो।
म चाहिँ यो चाहिँ हाम्रो तुम्बापालाई चुज गरेँ।
तुम्बापु गर्नुहुन्छ।
हजुर।
हस्।
लिम्बू पनि भएर त होइन नि, राम्रो पनि छ नि, फेरि फुटबल हेर्ने बानी गर्नु होइन।
होइन
अञ्जना पनि एकदम राम्रो हो, अञ्जना पनि राम्रो किपर हो होइन।
होइन उहाँले केमा पो कुनमा त्यो पेनल्टी सेभ गरेर जिताएको थियो नि जस्तै, जस्तै
अस्ति
त्यो अस्ति त्यो साफ गेममा, साफ गेममा अन्तिममा 3 मिनटमा चाहिँ भित्र छिरेर हो त्यो जिताएर इन्डियासँग गेमै जितेको।
साफ गेममा ठ्याक्कै चेन्ज गरेर क्या, चेन्ज गरेर मैले त्यो चाहिँ हेरेको थिएँ, चेन्ज गरेर ठ्याक्कै चेन्ज गरेँ अनि जितायो भने क्या लास्टमा।
ल।